चेकका विभिन्न प्रकारहरू छन्। तीमध्येको एक हो bearer cheque. What is bearer cheque? Bearer cheque भनेको के हो? What are the risks on bearer cheque? Bearer चेकमा के के जोखिमहरू छन् भन्ने सम्बन्धमा यस भिडियोमा छलफल गर्नेछौँ। नमस्कार साथीहरू, म Utsav Dhakal, motivational speaker and student development coach. मेरो ब्याङ्किङ शिक्षा अन्तर्गतको बियरर चेक शीर्षकको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बियरर चेक भनेको के हो त? जसको आधारमा ब्याङ्कको काउन्टरमा भुक्तानीका लागि पेश गर्ने व्यक्ति अर्थात् चेक भुक्तानीका लागि आउने कुनै पनि व्यक्तिले भुक्तानी पाउँदछ भने त्यसलाई नै बियरर चेक भनिन्छ। तर चेक भुक्तानीका लागि भने योग्य हुनुपर्दछ। बियरर चेकलाई ओपन चेक पनि भनिन्छ। बियरर चेकमा हुने जोखिमहरू, रिस्क अन बियरर चेक। यो ओपन चेक भएको र ब्याङ्कले चेक लिई आउनेलाई भुक्तानी दिने हुँदा बढी जोखिमपूर्ण मानिन्छ। बियरर चेकको हक हस्तान्तरण अथवा टाइटल ट्रान्सफर मात्र डेलिभरी अर्थात् हस्तान्तरणबाटै हुने हुँदा पनि यो बढी जोखिमयुक्त मानिएको हो। बियरर चेकको सम्बन्धमा वान्स बियरर अलवेज बियरर अर्थात् ड्रयरले बियरर चेक काटिसकेपछि यसमा जस्तोसुकै इन्डोर्समेन्ट गरे तापनि बियरर नै हुन्छ भन्ने सिद्धान्त रहिआएको छ। यस सम्बन्धमा नेपालको नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 को दफा 58मा लिई आउनेलाई भुक्तानी दिनुपर्ने चेकको हकमा चेकको पछाडि जस्तोसुकै दरपिठ गरिएको भए तापनि लिई आउनेलाई हृदपूर्वकको भुक्तानी दिएपछि ड्रय आफ्नो दायित्वबाट मुक्त हुने व्यवस्था रहेको छ। चेक लिई ब्याङ्कमा प्रस्तुत गरी भुक्तानी लिने कन्डक्टरको डिटेल्स तथा परिचय पत्र ब्याङ्कमा रहने भए तापनि बियरर चेक लिई आउनेले आफ्नो भुक्तानी पाउने हुँदा यो बढी जोखिमयुक्त मानिन्छ। यदि कुनै बियरर चेकमा इन्डोर्समेन्ट गरिएको छ र इन्डोर्समेन्टबाट हक पाएको व्यक्ति ब्याङ्क समक्ष भुक्तानीका लागि जान्छ भने व्यवहारिकतालाई हेर्दा त्यस्तो व्यक्तिलाई उसको डिटेल्स तथा परिचय पत्र लिई भुक्तानी दिएमा कम जोखिम हुने अथवा भोलिका दिनमा विवाद नउठ्ने देखिन्छ। तर नेपालको नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टको उल्लेखित व्यवस्थालाई मध्यनजर गर्दा बियरर चेकको भुक्तानी इन्डोर्समेन्टबाट हक हैसियतले भन्दा पनि बियरर अर्थात् लिई आउनेको हैसियतले भुक्तानी भएको भन्ने बुझिन्छ। साथीहरू, हामीले आज बियरर चेक र त्यस चेकका केही जोखिमहरूका बारेमा छलफल गर्ने कोसिस गर्यौं। चेक सम्बन्धी अन्य भिडियोहरू लिएर फेरि उपस्थित हुने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै हजुरहरूबाट बिदा चाहन्छु। नमस्कार।